राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा संलग्न भएको पुष्टि भएको छ। देशव्यापी रूपमा सहकारीका रकम अपचलन भएपछि लामिछानेको नाम जोडिन थालेको थियो। सहकारीबाट जोगिन गृहमन्त्रीसम्म बन्न भ्याएका लामिछानेलाई संसदीय छानबिन विशेष समितिले कारबाही गर्नका लागि सिफारिस गर्ने बताएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा समितिको प्रतिवेदन सार्वजनिक गरेसँगै सो कुरा बाहिर आएको हो। सूर्यदर्शन सहकारी सहितका 5वटा सहकारीको 65 करोड रुपैयाँ गोर्खा मिडियामा अपचलन भएको प्रतिवेदनमा उल्लेख छ। समितिले गोर्खा मिडियामा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेसहित 4 जनालाई प्रचलित कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको छ। सूर्यदर्शन सहकारी सहित सुप्रिम, स्वाडा, लक्ष्मी, सहारा, चितवन र सानो पाइला सहकारीबाट कानुन विपरीत गोर्खा मिडियामा रकम प्रवाह भएको प्रष्ट उल्लेख गरिएको छ। संसदीय समितिको प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बहादुर राई जीवी र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भएको छ। गोर्खा मिडियाको सेयर खरिद बिक्री किर्ते कागजकै आधारमा भनिएको निष्कर्ष समितिको छ।